परसम्म हेर्नुभयो भने पनि कोही छैन, पुरै जङ्गलको बाटो छ होइन। यतातिर पनि कोही पनि छैन। यहाँ हेर्नु न, यो तुसार भन्छ, हिउँ चाहिँ अलिक परेको थिएन। यहाँ मेरो साथी आयो, अगाडि अगाडि हिँड्छ यो, म सँगसँगै हिँडेको तलदेखि आइरहेछ। मेरो ट्राभल फ्रेन्ड चाहिँ यही हो। मैले हामी कता जाने हो? यता जाने हो कि यता जाने हो? यता माथि चाहिँ हो। अनि उता माथि त्यो घर जस्तो देखेको छ नि टल्केको, त्यो चाहिँ के हो?
त्यहाँ पुग्नु भने
ए यता माथिबाट गएर त्यो चाहिँ पाचपोखरी पुगिन्छ आज। आज पुगेको राम्रो कि बाटोतिर बसेर भोलि गएको राम्रो?
आज पुग्यो होला नि, भोलि बिहानै पुग्यो।
ए माथि पुगेर बस्ने? माथि चाहिँ होटलहरू पनि राम्रो व्यवस्था छ। कति घन्टा लाग्ला?
7-8 घन्टा।
हिँड्दा त त्यहीँ नजिकै देखिन्छ होइन, हिँड्दा हिँड्दा तेल निस्किने होला। हामी पुग्ने चाहिँ यो बाटोबाट हिँडेर ऊ त्यो पर जुन घर देखिन्छ त्यहाँबाट हिँड्दै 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 यस्तो यस्तो गरेर पाचपोखरी चाहिँ त्यो पर डाँडामा अलिअलि घर जस्तो टल्किरहेको छ नि, त्यहाँनिर पुग्नुपर्छ क्या। अब यहाँदेखि हिँड्दा त्यहाँ पुग्नलाई चाहिँ लगभग 8 घन्टा, 6, 7, 8 घन्टा लाग्छ अरे त्यहाँ पुग्नलाई। तपाईँहरू कहाँदेखि हिँड्नु भएको आज बिहान?
यही नजिकैबाट हो, माथि साथमा त।
ए रातोबाटो माथिबाट
के ठाउँ पो हामी?
चोकर डाँडाबाट।
चोकर डाँडाबाट? कति घन्टा लाग्यो यहाँ आइपुग्न?
2 घन्टा,
भएको छैन, 1.5 घन्टा भयो।
1.5 घन्टा, 1.5 घन्टा।
तपाईँहरूलाई त सजिलो छ नि त, अब ओह्रालो हो।
ए भाइ होसलले हिँड्नु, तपाईँहरूलाई लाग्छ 3 घन्टा।
बिस्तारै जानु है।
कहाँ पुग्न?
चोकर डाँडा
चोकर डाँडा? हामी त माथि पुग्ने भनेको आज पुगिन्छ।
कहाँ
5 बजी ए 5 बजी नपुग्नु।
पोखरी आनन्दले आज पुग्यो भने भोलि दिनभरि बस्न पाइयो नि त होइन।
यसलाई के भन्छ यसलाई?
यसलाई इन्स्टा 360
ए
त्यो भएपछि क्यामेराहरू केही परेन, सबै त्यहीँ भयो है,
यसले चाहिँ वरिपरि तल यहाँ भुइँ माथि यता यता दायाँ बायाँ सबैतिर खिच्यो, सबैतिर खिच्यो।
सबै यही क्यामेरा सबै यही।
अनि भरे हामीले मिलाउने बेलामा अगाडिको मात्रै देखाउनु छ भने यता अगाडिको मात्रै मिलाउने, यतापट्टिको निकाल्नु छ भने यतापट्टिको निकाल्ने, खिच्नु चाहिँ चारैतिरको खिच्यो।
यो पो ठिक छ।
कति पर्छ बाबु यसलाई?
यसलाई तपाईँले सबै गर्दा 90 बजी।
90,000मा आउँछ? सस्ता के अरे नाम के अरे?
इन्स्टा
इन्स्टा 360 जस्तै भयो
बोक्नु ल, म यो फोटो खिच्छु।
तपाईँ यो खिचिरहेछ अहिले फोटो?
सजिलो लाग्यो क्या यो।
अहिले खिचिरह।
अब यो एक्लै हिँड्नु भएको?
तपाईँ सिङ्गल हो एक्लै?
एक्लै के
ए भाइहरू, हुन
कहाँबाट आउनुभएको?
डरहरू आफ्नो आफ्नो
त छोरीहरू त एक्लै एक्लै हिँडेछन्।
के टिप्नु भयो ब्रदर?
फोहोर।
फोहोर हो।
अच्छा।
तपाईँ आफैले टिप्नु भएको कि पालिकाले लगाएको?
आफैले।
आफ्नो खुसीले?
हजुर।
ए
धेरै फोहोर भएर।
बाटो सफा गर्नुभएको? ठिक छ। यो पाँच पोखरीमा राम्रो काम गर्नुभएको छ होइन त? कति पाउनु भयो फोहोर?
अघि दुई दोब्रोले एक दुई दोब्रो चाहिँ फाल्यो।
कहाँ हो तपाईँको घर चाहिँ?
उता ताङ्गु खर्क।
ताङ्गु खर्क भनेको उतै हो?
हजुर।
ए तपाईँ ताङ्गु खर्कबाट फोहोर टिप्दै सफा गर्दै आउनुभएको आफ्नो गाउँ होइन त?
हजुर हजुर।
ल खुसी लाग्यो तपाईँलाई देखेर, राम्रो काम गर्नुभएको छ नि त होइन?
हजुर हजुर।
सफा गर्नुपर्छ। तर यो बाटोमा मान्छे हिँड्ने मान्छेले पनि बुझिदिन पर्ने कुरा हो होइन, तर बुझिँदैनन्, फालिदिन्छन्। नफालिदिएको भए त हुन्थ्यो। अहिले ताङ्गु खोला 2893 मिटरमा आइएछ। यतापट्टिबाट यो बाटो यता गयो भने चाहिँ हिले, अनि पाँचपोखरी जानलाई चाहिँ यो बाटो क्रस गरेर पारितिर जान पर्छ।
यो ब्रदर भारी बोकेर हामीभन्दा झन् छिटो हिँड्नु हुँदो रहेछ। अनि त यहाँ त मेरो त भित्र त मुटुले फोक्सोले के साह्रो काम लगाएको आज भनेर मलाई त गाली गर्न थालिसक्यो।
It's time to have lunch.
के सामान बोकेर ल्याउनु भएको तलबाट?
हजुर, अब धान चामल सबै ल्याउने।
ए
अफ भयो नि यो।
अफ भएको छ स्क्रिन अफ भएको छ।
ए स्क्रिन अफ भयो क्या।
मोबाइलबाट खिच्यो भने एउटा मात्रै काम हुन्छ, युट्युबमा हाल्ने हाल्नु अर्को हुन्छ। यो चाहिँ भ्यू पाचपोखरी जाँदा बाटोमा देखेको भ्यू। यो चाहिँ के भन्थ्यो, च्यासिम कि खोइ के भन्ने ठाउँबाट देखेको। यो अलि माथितिर आइपुगेँ। अहिले चाहिँ म नासिमपाटी भन्ने ठाउँमा आइपुगेको छु। हिँड्दा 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 खाना खाएको ठाउँबाट 3200 माथि त्यो हाइट, 3700 500 एल्टिट्युड माथि आएँ, 500 मिटर। अब 4100मा पुग्नुपर्ने छ पाचपोखरी भनेको अब 400 एल्टिट्युड 400 गेन गर्नु पर्यो। ओ ढुङ्गे बगर माया। बाटोको हालत यस्तो छ, अवस्था यस्तो छ हैन। अब यता तलतिर हेर्नुभयो भने यस्तो छ पुरै, अनि यतातिर हेऱ्यो भने ऊ त्यो पर रातो घर। म पुग्न पर्ने चाहिँ अहिले चाहिँ पुग्न पर्ने चाहिँ रातो घर हो क्या। यतापट्टि अर्को दुलो छ ओ माथि। अब यो चाहिँ दुलदुले भन्छ क्या यसलाई चाहिँ। यो ठाउँको नाम चाहिँ सानो दुलोबाट चेपबाट छिर्नुपर्ने भएकोले गर्दाखेरि कसैले चाहिँ चेपचेपे भन्दा रहेछन्, चेपबाट छिर्नु परेकोले।
अनि त्यसो दुलोबाट छिर्नुपर्छ नि त, त्यही भएर दुलदुलेर क्या यो ठाउँको नाम। है है सात घुम्तिर त्यहाँ पुग्न कति बेर लाग्ला ब्रो?
1.25 घन्टा होला
उ त्यो घर पुग्न लौरी विनायक के भन्ने, त्यही होइन लौरी विनायक?
त्यो घर पुग्न चाहिँ। लौरिन त्यही हो, 1.5 घन्टा 1.25 घन्टा
उकालो त छैन होइन अब,
उकालो ओह्रालो उकालो
होइन यस्तै स्लोपवाला मात्रै छ, यस्तो उकालो त
हेर्दाखेरि मात्रै यस्तो हो, यस्तै चाहिँ यस्तै पनि छ। त्यहाँ पुग्नुभन्दा अगाडि पुरै तल झरेर फेरि माथि चढ्नुपर्छ।
पुग्ने बेलामा बर्बाद छ बर्बाद।
भर्खर हो हामी चाहिँ त भेटेको थियो नि टुप्पी डाँडामा।
कहाँ
ल दोस्त आऊ।
ए पुगेर पनि फरिसकेको होइन, के अचम्म हो कि यस्तो यो।
यस्तो
आजको बसाइ त हाम्रो यहीँ लौरी विनायक।
हो पुगिन्छ होला माथिसम्म।
ए यसो हतार गर्नु हुँदैन। अनि मान्छे डेन्जर हिँडिदिने दौडिदिने खतरै अनि
हामी त हिँड्ने हो,
है, अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ, हतार गर्नुहुन्न।
बिस्तारै जानु ठिकै हुन्छ बरु।
घुम्न आयो मान्छे अब।
माथिखेर ज्वरो आएर बस्नुभन्दा त बिस्तारै गएको ठिक्क फ्रेस भएको राम्रो।
म चाहिँ हिँड्दै हिँड्दै यो लौरी विनायक भन्ने ठाउँमा आइपुगेँ। अनि त्यहाँबाट यहाँदेखि टक्क त्यसरी अब यहाँको पनि छैन यो, सबै माथि पाचपोखरी जाने ग्याङ अरे। अनि म त चिलमा अब यत्रो बेडमा राति कहाँ सुत्ने, छानी छानी सुत्ने हो, लोडी लोडी घरि एउटामा घरि अर्कोमा। अब आजको दिन पनि सुरु भयो है। है है ल हेर्नु त त्यो, ऐ है ऐ है ऐ है। पहिला पहिला चाहिँ यो बाटो यतापट्टिबाट अलिक घुमाउरो घुमाउरो पारामा घुमाउँदै घुमाउँदै लगेको रहेछ। अनि अहिले चाहिँ भर्खरै होला यो, धेरै भएको छैन, पुरै ठाडो छ कि माथि पुग्नुपर्छ। हे है भ्यू हेर्नु न, भ्यू कति राम्रो। अब यो चाहिँ मर्निङको ठ्याक्कै अब बिहान घाम झुल्किन झुल्किन लाग्यो, यस्तो देखिरहेको छ। यो चाहिँ लौरी विनायकमा बाटो देखेको। म चाहिँ त्यहाँदेखि हिँड्दै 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 यहाँ आइपुगेँ। ल आइपुगेँ। यहाँ चाहिँ एउटा तातो पानी सातो पनि केही खानु पऱ्यो। यो दाइकोमा बिहान आएर खाजा खाएको, अरू त केही पाउँदैन, यही पनि खानु पऱ्यो, नत्र पेट पोलेर दुखेर बमिट होला जस्तो भने कि लेक लागेर।
ल फाइनल्ली पाचपोखरी आइपुग्यो। यही घरदेखि उतापट्टि हो पाचपोखरी चाहिँ। ए साथीभाइ तपाईँहरूले यस्तो थाहा छ कि छैन, यो यस्तो बनाउँछ नि ढुङ्गा माथि ढुङ्गा चाहिँ त्यस्तो बनाएर मान्छेहरू जान्छ, विस मागेर जान्छ अरे। अनि तर लडेन भने चाहिँ त्यत्तिकै रहिरह्यो भने चाहिँ उनीहरूको विस पुरा हुन्छ अरे। तर त्यो विस पुरा हुनको लागि चाहिँ अब भिडभाडमा गयो भने लडाइहाल्छन्, त्यही भएर एकान्त ठाउँमा मान्छे नहुने। यो पोखरी नि, यो पाँच पोखरीको एउटा पोखरी यो पनि भयो, पाँचवटा पोखरी छ होइन, एउटा पोखरी यो भयो। अब यो पनि हेर्नु न यहाँ माथि। अब यहाँनिर धेरै मान्छेको वेट चाहिँ नथाम्ने रहेछ है माथि चाहिँ। अब यहाँ ड्रोन उडाउन दिँदैन, ड्रोन उडाउनको लागि सिडिओबाट पनि ल्याउनु पर्ने, वन विभागबाट पनि, यो राष्ट्रिय निकुञ्ज हो नि त, लाङटाङ राष्ट्रिय निकुञ्ज, अनि वन विभागबाट पनि लिएर आउनुपर्ने, अनि वन विभागसँगै सिडिओबाट यहाँ स्थानीय सरकारबाट यहाँको समिति होला, समितिबाट पैसा तिर्दै तिर्दै आउनुपर्ने। अनि वन विभागलाई 15,000 बुझाउनुपर्छ, अनि अरू बुझाउँदा बुझाउँदै त्यो 40-50 हजार त यो मलाई उडाउने, 40-50 हजार नभनौँ, 22-25 हजार चाहिँ उडाउनै गइहाल्ने रहेछ, त्यति पैसा तिर्नु पर्ने रहेछ। भैरव कुण्ड के हो यो त? भैरव कुण्ड भनिरहेको छ नि त यहाँ त। यो भैरव कुण्ड हो त, एउटा हो कि दुईवटा हो यो चाहिँ? खै दुईवटा जस्तो छ पोखरी, उतापट्टि एउटा, तिनवटा, यता चारवटा पाँचवटा। नुहाउने ठाउँ त्यो मन्दिर नुहाउने ठाउँ चाहिँ उता रहेछ होइन। अब म चाहिँ त्यहाँसम्म अब ए भाङ्रा पुग्नु यत्तिकै बाटो साटो जाइएन, यत्तिकै खरर दौडेर पुग्छु। अनि भ्यू टावर चाहिँ त्यो चाहिँ कुना कुनाको बाटो हुँदै ऊ त्यो माथि पुग्नुपर्छ अरे। त्यहाँ पुगेर नि हेरौँला के छ कसो छ है त। सम्भावना भयो, अवस्था ठिक छ। अब त्यस्तो पानी नै जमिरहेको छ होइन, नुहाउन सकियो भनेपछि नुहाइएला, सकिएन भनेपछि अब मर्ने कुरो त भएन के अरे, त्यही हो। यहाँ पर चाहिँ फोटोसोटो खिच्दैछ, मन्दिर सन्दिर रहेछ। नुहाइसक्यो सबैजनाले?
अनि कहाँ छ त्यसै त रुगा
ननुहाउने हो?
कहाँ सक्ने तपाईँ नुहाएको?
लागिरहेछ,
म भर्खर त आइपुग्दैछु।
त्यसै त रुगा लागिरहेछ।
अरू चाहिँ खै
अरू घुम्दैछ लिन्दा दाइ।
अरू माथि
अट्न त अट्छ, तर अलि यतापट्टि बसौँ न। मन्दिर देखिने गरेर गर्ने कि पुरै आधी मात्रै मान्छे मात्रै देखियोस् पुरै मन्दिर? यहाँ सब यहाँबाट फट्टो छिर्ने होइन, ओम माने पेमे होम, ओम माने पेमे होम भन्ने खालको रहेछ। ल मैले चाहिँ अहिले यहाँ नुहाइसकेँ होइन, नुहाइधुवाइ गरेर अब निस्किन लागेको। यहाँबाट त्यहाँ माथि एउटा भ्यू टावर छ अरे, भ्यू टावरबाट एउटा भ्यू देखाउनु पऱ्यो। अनि यो चाहिँ मन्दिर भयो कि, यहाँ यसो पूजासुजा गर्ने।
अनि यतातिर चलछल के पार्नेहरू यता। ल अब यहाँबाट बिचबाट पनि आमै अब राजा जस्तो मान्छे होइन, मन बेमे होम मन बेमे होम मन बेमे होम भन्दै भन्दै यहाँ झरेपछि यो चाहिँ त्यहाँ नुहाउने कुण्ड के, अघि मैले तपाईँलाई तलबाट देखाएको थिएँ, त्यहाँनिर चाहिँ नुहाउने हो। अब भ्यू पोइन्ट यसको राम्रो भ्यू, एरियल भ्यूहरू हेर्नको लागि चाहिँ अब यहाँ चाहिँ बाटो छ नि, यो बाटो हुँदै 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 ऊ त्यो पर एउटा मान्छे के बसेको देखिन्छ त्यहाँनिर, अनि त्यहाँ जानु पऱ्यो, त्यहाँदेखि फेरि यस्तो गरेर यहाँ माथि आउनु पऱ्यो है। त्यति हो। यहाँदेखि तेर्सो बाटो चाहिँ अब ऊ पर पुगेर फेरि घुमेर यस्तो आउनुपर्ने तेर्सो बाटो चाहिँ अलि सजिलो बाटो चाहिँ। अनि यो चाहिँ अलि उकालो बाटो, तर सर्टकटमा चाहिँ सर्टकट हानिदिएको, तर अलि उकालो छ, त्यही हो, सास फुल्छ, हिँड्न अलि अप्ठ्यारो हुन्छ, त्यति हो। पुग्नुपर्ने ऊ त्यो माथि घरमा खाजा केही नपाउने, खालि चाउचाउ उमालेको मात्रै खानुपर्ने यतातिर, त्यही भएर झ्याउ भएको छ कि जिन्दगानी। ल म यति बेला ठ्याक्कै पाँचपोखरीको टप भ्यू पोइन्टमा छु। भ्यू पोइन्टबाट मैले तपाईँलाई भिडियो देखाइरहेको छु। अब यो ट्रेकमा तपाईँहरू आउँदै हुनुहुन्छ भने मेरो सल्लाह अनुसार चाहिँ तपाईँहरू पनि आउनु। तपाईँलाई एक दिन आनन्दले फोटो भिडियो खिच्दै रिल्याक्स पारामा जाने, डुल्ने, घुम्ने, रमाइलो गर्ने तरिकाले आउने हो भने चाहिँ तपाईँलाई चाहिँ 4 डेज लाग्छ होइन। 4 डेज एटलिस्ट तपाईँले लिएर आउनुपर्छ। 4 डेज लिएर आउनुभयो भने चाहिँ तपाईँलाई पुग्छ। अब होइन भने त 3 दिनमा आउनुभयो भने भ्याउनु त भ्याउनुहुन्छ। अब कति मान्छेले त सक्दैन 3 दिनमा, तर भ्याउनेले भ्याउँछ, तर रस हुन्छ क्या, नभए लास्टै रस हुन्छ। त्यो रस गरी गरी हतार हतारमा के मजा के, तपाईँ आफै भन्नु न, हतार हतारमा आएर के मजा, मजा छ त केही छैन नि त। त्यही भएर म त यस्तो कुराहरू चाहिँ रेकमेन्ड गर्दिनँ है, तपाईँहरू आफै विचार गर्नु होला। पाँच पोखरी है, त्यो तल देख्नुभयो नि तपाईँले, एउटा दुईवटा अनि तिनवटा अनि यतापट्टि दुईवटा गर्दा 4 5वटा पाँच पोखरी। त्यो चाहिँ 4100 मिटरको हाइटमा छ, 4100 मिटरको हाइटमा छ। अनि त्यहाँदेखि यहाँ आउनको लागि अर्को कति होला, 60 मिटर जति होला, 50-60 मिटर एल्टिट्युड होला। भनेको म 4160 लगभग 4200 जतिको हाइटमा छु म चाहिँ अहिले चाहिँ।
तिर्खा लाग्यो, पानी नै छैन, के गर्ने त। यो आइस रहेछ, यो रहेछ बेला हुन्छ। बराइनहरू पनि हेर्नु न, आइज कस्तो भएको छ स्या स्या है। यत्रोमा ऊ कहाँबाट हिँडेर आएको, यत्रो भारी बोकेर पानी चुहाउँदै हिँडे गएर जिब्रोमा। हेर्नु न सबैले लाल चुहाउँदै पानी दिनुपर्ने रहेछ यिनीहरूलाई, बिच बिचमा पानी पिलाउनु पर्ने रहेछ के।
हजुर पानी खै माथि पुगेर मात्रै हो अब है। नसम्म खुवायो है, तल नसम्म, त्यो नसम्मदेखि खुवायो।
हजुर ए नसैमा खुवाउनु भएको, पानी सानी पिलाउनु पऱ्यो। तपाईँको चारवटा हो?
हजुर
चारवटा तपाईँको हो?
हजुर, पछाडिको त उहाँको।
अनि पछाडिको? ए कति कमाउनुहुन्छ एक दिनमा?
हजुर
एक दिनमा कति कमाइ हुन्छ?
समय तपाईँको जोडीको 5-10 हजार,
जोडीको 10,000? ए तपाईँको त भनेपछि 10,000 कमाइ भयो।
जोडीको 5,000।
ल बधाई छ। अब यतापट्टि फेरि अर्को महाशयहरू आउनुभयो, हेरेर पानी खान नपाएर पुरै रिस उठिरहेको जस्तो दारा किट्दै हिँडिरहेको छ त, दारा किट्दै कटट पार्दै हिँडिरहेको छ, रिस उठेर रनक्क भएछ त।
हजुर।
यस्तो छ अवस्था, यस्तो बाटो छ, यस्तो बाटो हिँड्दै हिँड्दै